गाई र अरू पशुमा के भिन्न छ? ल ल यो प्रश्नको जवाफ दिनुहोस्। सक्नु भएन होइन? गाईको माला हुन्छ, गाईले अक्सिजन दिन्छ, अरू पशुले दिएनन्। त्यस कारणले जति ठुला भाषण जति कुरा गरे नि कृषि क्रान्ति गरेर यो देशलाई कृषिबाट माथि लैन भने कहिले पनि सक्सेस होइन। हाम्रो बाजेले साह्रै राम्रो बनाएको पार्टी, हाम्रो बाजेको बीपी गणेशमान सुवर्ण यिनीहरूले, अब हाम्रा बाउले चाहिँ के गरेर जाँड खाएर सिद्धाइदिए। अब यो गगन र प्रदीप भने नाति पुस्ता, अब नातिले बाजे। अब यहाँ कुरा गजब गजब कुरा आउँछ, यहाँ सुन्दाखेरि त काङ्ग्रेसलाई स्वर्गै बनाउनु भयो कि जस्तो लाग्छ। तर यो पार्टी बिहारी को हो? यो पार्टी बिहारी को रहेछ त? यहाँ आउनु त होइन यिनीहरू त, यिनीहरू त पार्टी बिहार होइन, को त पार्टी बिहार? त्यस कारणले हाम्रो पहिचान अर्कै थियो। पशुहरूमध्येमा नि गाई र अरूमा के भिन्न छ कसले भन्नुहुन्छ भन्नुहोस्। ल ल यो प्रश्नको जवाफ दिनुहोस्। गाई र अरू पशुमा के भिन्न छ? सक्नु भएन होइन? गाईको माला हुन्छ, गाईले अक्सिजन दिन्छ, अरू पशुले दिएनन्। त्यस कारणले जति ठुला भाषण जति कुरा गरे नि कृषि क्रान्ति गरेर यो देशलाई कृषिबाट माथि लैन भने कहिले पनि सक्सेस होइन। गगनजी र प्रदीपजीलाई म भन्छु, किसानलाई मल, किसानलाई जल, किसानलाई सिँचाइ दिनुहोस्, तपाईँ भोट माग्नै जानु पर्दैन, काङ्ग्रेसले बहुमत दिनुहोस्। नत्र अन्यथा कुरा गरेर यो। अनि अरू कुरा म भन्छु, तपाईँले एमाले माओवादी कसैलाई गाली गर्नै पर्दैन। तपाईँको पार्टीको तपाईँको घरभित्रको डङ्गुर फोहोर सफा गर्नुहोस्, अनि मात्र अरूलाई भन्नु, यो काम छैन। त्यस कारणले अब बोल्न त धेरै बेर थियो है, बोल्न अलिक छ। सबैलाई दुःख लागेको चाहिँ के भने म रहौँ नरहौँ, मलाई सम्मान गर्नुहोस् नगर्नुहोस्, काङ्ग्रेस सम्मानित हुनुपर्थ्यो, काङ्ग्रेसलाई बचाउनु पर्थ्यो, तर काङ्ग्रेसलाई कोमामा पुर्याइसकेको छ है साथीहरू। अब त्यो तपाईँ हाम्रो भाग्यले फर्केर आएछ भने धेरै राम्रो भयो, नत्र गाह्रो छ। अरू कुरा हाम्रो बाजेले साह्रै राम्रो बनाएको पार्टी, हाम्रो बाजेको बीपी गणेशमान सुवर्ण यिनीहरूले, अब हाम्रा बाउले चाहिँ के गरेर जाँड खाएर सिद्धाइदिए। अब यो गगन र प्रदीप भने नाति पुस्ता, अब नातिले बाजे धर्म थामा। म त्यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।